सागर र कान्छीलाई यति धेरै आपत्ति आइलागेको छ।
सबैजनालाई। आज
किन यति धेरै सागर र कान्छीलाई मात्रै आपत्ति आइलागेको छ र किन भगवानले पनि यति साह्रै दुःख दिइरहेका हुन्छन्?
सबैजनालाई होइन, यो
के कान्छीले दोस्रो बिहे गर्नु गल्ती नै थियो र आफ्नो
चाहिँ हामी बसिरहेका छौँ। यहाँबाट
श्रीमानको घर परिवार सबैलाई गोली हानेर हत्या गर्ने ती महिलालाई फेरि कान्छीले फेरि भेटिसकेपछि र त्यो पनि आफ्नै श्रीमान सागरको मालिकको श्रीमती बनेर आइसकिसकेपछि कान्छी र सागरलाई धेरै तनाव भइरहेको हुन्छ र घर छोडेर निस्कनको लागि पनि अनेक डर धम्कीहरू दिइरहेका थिए।
हामी
तर कान्छीसँग अनेक प्रमाणहरू कान्छीले राखेकी थिइन्। ती प्रमाणहरू बाहिर निकालेपछि फेरि मेरो बेहाल हुन्छ भन्दै ती सागरको मालिकको श्रीमती अर्चनाले सोचिरहेकी हुन्छन्। कान्छीलाई समेत हात उठाउन पनि आइलागेकी थिइन्, तर ती सबै प्रमाणहरू र मेरो प्रमाणहरू सबै मेरो श्रीमानलाई सुनाइदियो भनेर खोलिदियो भने म बेहाल हुन्छु भन्दै धेरै मनमा कुराहरू पनि सोचिरहेकी हुन्छन्।
तरिकाले र
र यता सागरको मालिकको श्रीमती अर्चनाले आफ्नो श्रीमानलाई खुसी बनाएर अब कान्छी र सागरलाई घरबाट निकाल्नको लागि म जसरी भए पनि मेरो श्रीमानलाई फकाउँछु भनी आफ्नो श्रीमानलाई खाजा नास्ता बनाएर अफिससम्म पुर्याउने सम्म भएकी छिन् र आफ्नो श्रीमान र सागरलाई दुवैजनालाई खाजा बाँडिदिन्छन्। त्यसपछि सागरले भने सोचिरहेका हुन्छन्, यस्ता अपराधी पापिनीले दिएको खाजामा कुनै विष त मिसाएको छैन भन्दै सागरले मनमा नै सोचिरहेका हुन्छन्। र सागरको मालिकले भनिरहेका हुन्छन्, खाउ न खाउ सागर, किन टोलाएर बसिरहेको भनेर भनिसकेपछि सागरले पनि खान थाल्छन्। र यता कान्छी भने आफ्नो छोरीसँग खेलिरहेका हुन्छन्, आफ्नो छोरीलाई पढाइरहेकी हुन्छन्। सागरले त्यही क्रममा फोन गरिरहेका हुन्छन्, कान्छु के गरिरहेका छौ, छोरी के गर्दैछिन् भनेर सागरले सोधिसकेपछि छोरी पनि खेल्दैछिन् भन्दै कान्छीले भनिसकेपछि सागर छोरीको आवाज सुन्न मन लागेको थियो, छोरीलाई फोन देऊ न भनेर भनिसकेपछि आफ्नो छोरीसँग कुरा गर्छन् सागर। छोरीले पनि बाबा कहिले आउनुहुन्छ भन्दै सोधिरहेकी हुन्छन्। यता कान्छीको माइत घरमा भने कान्छालाई जबरजस्ती बिहे गर्नको लागि र धुमधामका साथ बिहे गर्नको लागि कान्छाको गर्लफ्रेन्डको बुवाले भनिरहेका हुन्छन्। तर कान्छाको परिवार सबैले